अनुरोध गर्दै क्रमैले श्री सन्ते राईज्यू र उसरी नै वयोवृद्ध समाजका संस्थापक महोदय श्री धनसिंह भुजेलज्यू, उहाँलाई पनि पदार्पण गरिदिने। र उसरी नै
उठेर थाप्नु खदा उठेर।
श्री बबिन राईज्यू, उहाँलाई पनि पदार्पण गरिदिने अनुरोध गर्दछु।
जति पनि भेला भइदिनु हुने सदस्य साथै यहाँ गाउँका बुजुर्गहरूलाई धेरै धेरै धन्यवाद दिँदै र हामी यहाँबाट स्वागत भाषण राख्न गइरहेको छौँ र स्वागत भाषणको लागि श्रीमान सलम राईज्यूलाई यहाँ मञ्चमा म निम्ताउँदछु।
कारणवश यसरी हामीले स्थगित गर्नु पर्यो र आजको दिन तय भएर गए। यसर्थ विशेष गरी म के भन्न चाहन्छु भने हाम्रो हिमाली ग्रामीण सङ्घमा यो उच्चतर माध्यमिक विद्यालयबाट यो दोस्रो चोटि प्रथम भएर जति चारजना नानीहरू सफल हुन सके, त्यसमध्येमा पनि हाम्रो गाउँ समाजको नामलाई उज्जवल पार्दै 83 पोइन्ट पर्सेन्ट मार्क्स लिएर समष्टिमा नै उच्च समष्टिमा नै प्रथम भएर जुन समाजको नामलाई उज्जवल पार्न सफल भएको छ जो स्नेहा राई, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी उहाँको परिवारलाई जसले कमानको एउटा रोजीरोटी काम गरेर हामी कमान बस्तीमा यस्तै बस्नेहरू कमानको दुःख सुख काम कुरो गरेर भए तापनि यति ठुलो शिक्षा हासिल गर्नुमा र नानीको मेहनत गराइमा पनि हामी बडो गर्वित छौँ, किनभने अझै यो शिक्षालाई अघि बढाउँदै लान सकोस् हाम्रो नानीहरूले।
उच्चतर माध्यमिक परीक्षा तपाईँहरूले सफलतापूर्वक त्यसलाई खुड्किलो काटेर तपाईँहरू आज यस खुड्किलो नाङ्दै अब जीवनको अघिल्लो पङ्क्तिमा बढ्नु भइरहेको छ। म यहाँबाट के भन्नु चाहन्छु भने शिक्षा पढेर मात्रै होइन र समाज, आफ्नो जाति र देशलाई अगाडि बढाउनु पनि शिक्षा हो र यो शिक्षा तपाईँहरूले वरिपरिका आफ्नो परिवेशलाई अगाडि बढाउनुमा धेरै तपाईँहरूलाई जरुरी हुन जान्छ र तपाईँहरूले आज हाम्रो समाजको जति पनि नाम अगाडि पङ्क्तिमा लगाइदिनु भएको छ र उहाँको अभिभावकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई दुःख गरेर तपाईँहरूले आफ्नो खुन पसिना बगाएर आजको दिनमा हेर्नुहोस्, आज हामी यहाँबाट के भन्न चाहन्छौँ भने आज शिक्षित जमात नै समाज सुधारको निम्ति जरुरी छ। आज हाम्रो गाउँबाट केही भए पनि, केही मात्र नभनौँ, धेरै शिक्षित जमातहरू यहाँ जमेका छन् र कार्यक्रमलाई अगाडि बढाउँदै अब हाम्रो यस गाउँका फाउन्डर तथा बुजुर्ग हाम्रा सन्ते राईज्यूलाई एक दुईवटा शब्दहरू।
म अघि भनेको डर राख्नु पर्यो, इष्टमित्रको डर राख्नु पर्यो र तपाईँहरूको एउटा पोजिसन छ, यसलाई आफ्नो ध्यान अब जस्तै राति सपना नदेखेर जिउँदैमा सपना देखेर चाहिँ तपाईँहरू कुद्नु पर्यो। अब किन भन्दाखेरि यो एउटा एकदम यो खुर्किलो चाहिँ एकदम जटिल हो। अब यो खुर्किलो नागेपछि तपाईँहरूलाई अझै खुर्किलो थुप्रै छ। आज अहिले फाइनल गर्छ, के गर्छ के गर्छ, त्यसको अहिले अलिकति भ्यालुलेस छ। र अब तपाईँहरूको पढ्नुमा कुन कुन छ, अब साधन छ थुप्रै पढ्ने र कहाँ कहाँ जाने हो र कसो गर्नुपर्ने भन्ने कुरो एउटा समाजप्रति पनि तपाईँहरूलाई आस्था राखेर समाजको बुजुर्ग छ जो अलिकति बुद्धिजीवी छ उहाँहरूलाई पनि तपाईँहरूले सल्लाह लिनु पर्यो, आमा बाबुसँग पनि सल्लाह लिनु पर्यो है।
गाउँका जति पनि माध्यमिक तथा उच्चतर माध्यमिक सफलरत।
नानीहरूलाई लिएर हामी हिमाली ग्रामीण सङ्घ समाजको पक्षबाट सम्मान पत्र प्रदान गरिने कार्यक्रम अब हामी अगाडि बढाउन लागिरहेका छौँ। तसर्थ आजको यस कार्यक्रम सञ्चालन गर्न हेतु हामी हाम्रा समाजका स्थायी सभापति महोदय श्री लोकेश घिमिरेज्यू, उहाँको म यहाँबाट नाम प्रस्ताव राख्दछु र यस प्रस्तावलाई भाइ राकेश राईले समर्थन जनाइदिनु भने म अनुरोध गर्दछु। खेरो नफालिकन सुचारू अगाडि बढाउन लागिरहेको छौँ। तसर्थ यस गाउँबाट जति पनि हाम्रा माध्यमिक तथा उच्चतर माध्यमिक शिक्षामा उत्तीर्ण हुनुभएका हाम्रा विद्यार्थीवर्गहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यहाँनिर अगाडि चेयरमा आएर आफ्नो आसन ग्रहण गरिदिने म अनुरोध गर्दछु। यसको निम्ति भाइ राकेश राईलाई प्रबन्ध मिलाइदिने। उहाँले साइन्समा 68% अङ्क प्राप्त गरी उच्चतर माध्यमिक 2024 सफल हुनुभएको छ। यसको निम्ति हामी हिमाली ग्रामीण सङ्घ समाजको पक्षबाट यी सम्मानपत्र प्रदान गर्न लागेको छु। यसको निम्ति सद्य समाजका संस्थापक महोदय श्री सन्ध्या राईज्यूको बाहुलीबाट प्रदान गर्न लागिरहेको छ। र उहाँको अभिभावक जो पनि हुनुहुन्छ यहाँ अगाडि आइदिने। श्री रिया राई, नानी रिया राईले 83.2% आर्ट्समा अङ्क प्राप्त गरी सफल हुनुभएको छ। दोस्रो स्थानमा उहाँले परीक्षा सफल हुनुमा कामयाब हुनुभएको छ र नानी रिया राईलाई समाजका हाम्रा वर्तमान कोषाध्यक्ष भाइ विकास राई, विकास खवसको बाहुलीबाट सम्मानपत्र प्रदान गर्न लागिरहेको छ। र उसरी नै नानी सभा घिमिरे, नानी सभा घिमिरे उहाँले 2024 उच्चतर माध्यमिक परीक्षामा 60% अङ्क प्राप्त गरेर सफल हुनुभएको छ र नानी सभा घिमिरे उपस्थित हुन सक्नु भएन र उहाँको घरको जो पनि सदस्य हुनुहुन्छ उहाँहरूले यो सम्मानपत्र ग्रहण गरिदिने हुन भनी म अनुरोध गर्दछु। र नानी अनुष्काको अभिभावकवर्ग जो पनि हुनुहुन्छ यहाँ अगाडि आइदिन हुन अनुरोध गर्दछु र उहाँको अभिभावकलाई पनि पदार्पण गरिदिने यहाँको समाजबाट चाहँदछु। र उसरी नै क्रमैले 2024 आइसिएससी बोर्ड परीक्षामा उत्तीर्ण हुनुभएका नानी अनन्या थापा, जो चुङथुङ दिलबिल धुरा निवासी हुनुहुन्छ, श्री पिता श्री राकेश थापा, उहाँलाई पनि हामी हिमाली ग्रामीण सङ्घ समाजको पक्षबाट यी सम्मानपत्र प्रदान गर्न लागिरहेको छौँ। यसको निम्ति नानी अनन्या थापालाई यहाँ अगाडि आइदिने अनुरोध गर्दै उक्त सम्मानपत्र साथी श्री उर्गेन सुब्बाको बाहुलीबाट प्रदान गर्न लागिरहेका छौँ। हिमाली ग्रामीण सङ्घ समाजको पक्षबाट प्रदान गर्न लागिरहेका छौँ र यी सम्मानपत्र हाम्रा समाजका स्थायी सभापति महोदय श्रद्धेय श्री लोकेश घिमिरेज्यूको ज्यूको बाहुलीबाट प्रदान गर्न लागिरहेको छ। र नानी पावन मुखियासँगै उहाँका अभिभावक श्री दिवस मुखियाज्यूलाई पनि यहाँ अगाडि आइदिने अनुरोध गर्दछु र उहाँलाई पनि खदा अर्पण गरेर तथा शिरपेच प्रदान गरी शुभकामनासहित
त्यो राख न हौ।
स्वागत जनाइदिने। ताली बजाउँ न। र यसरी नै 2022 माध्यमिक परीक्षा उत्तीर्ण नानी श्रीति सुब्बाज्यू उहाँलाई पनि यहाँ अगाडि आइदिने अनुरोध गर्दै आजको यस कार्यक्रममा नानी श्रीति सुब्बालाई हामी हिमाली ग्रामीण सङ्घ समाजको पक्षबाट सम्मानपत्र प्रदान गर्न लागिरहेको छौँ र यी सम्मानपत्र श्रद्धेय श्री जिडी राईज्यू उहाँको बाहुलीबाट प्रदान गर्न लागिरहेको छौँ।
च्यानलमा पो आउँछ त हौ त्यो।
यो हो SG news.